पुर्यौँ। व्यापार के अरे इटहरी वितरक सङ्घले उपलब्ध गराएको गिटीलाई हामीले दुईवटा टोली लायन्स क्लब इटहरी ग्रिन सिटी र हामीले दुईटा टोली भएर गऱ्यौँ। यसमा चाहिँ उहाँहरूले यो हामीले गर्न खोज्दाखेरि उहाँहरूले चाहिँ होइन हामी पनि सहभागी हुन्छौँ भनेर उहाँहरूकै सक्रियता हो। आज चाहिँ पनि झार्नु भएको छ। अब डोजर ल्याउँदै हुन्छ। हाम्रो कारणले उहाँहरू तात्नु भएको छ होइन, स्थानीय प्रतिनिधिहरू सबै तात्नु भएको छ। एकदम सकारात्मक कुरो भएको छ। अब आश छ के हुन्छ।
खाल्डाखुल्डी भयो, त्यहाँ दुईवटा मोटरसाइकल दुर्घटना भयो, ट्याङ्रा खोलामा त ट्याङ्रा खोलाको बिलमा त लगभग 12-13वटा दुर्घटना भयो। एकजना अलिक सिरियस, बाँकी नर्मलै भए पनि दुर्घटना दुर्घटनै हो जे भए पनि। र त्यो दुर्घटनाको मुख्य कारण यही सडकमा परेको खाल्डाखुल्डी हो। र यो खाल्डाखुल्डी पहल गराउनको निम्ति हामीले निकै दबाब दिने प्रयास गऱ्यौँ नगरपालिकालाई। कार्यव्यस्तताको कारण अन्य धेरै कुराहरू थियो, उहाँहरूले भ्याउनु भएन। अनि हामी दुई चारवटा सङ्घ संस्थाहरू मिलेर के विचार गऱ्यौँ भने कमसेकम हामीले अलिकति भोलिन्टियर उपलब्ध गरायौँ र यो खाल्डाखुल्डी मात्रै पुर्यौँ भने पनि यो चाडपर्वको बेला अरू बेला भन्दा पनि बढी गाडीहरू दौड्ने गर्छन्, बाटो भिडभाड हुन्छ, यातायातमा अलिकति सरलीकरण हुन्छ, सजिलो हुन्छ, दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले यो ट्याङ्रा पुलमा चाहिँ हामीले एक्लै गरेका थियौँ, दुईवटा टिम मिलेर हामी Lions Club of Itahari Green City र इटहरी वितरक सङ्घ। र आज पनि मैले उहाँलाई नगरपालिकामा जानकारी गराएँ। मैले एक टिप बालुवा ल्याएर गिटी ल्याएर मैले बिहानै झारिसकेको थिएँ, नगरपालिकाको कोही प्रतिनिधि आउनुभएछ अनि आएर यो कसले झारो हामी गर्नेवाला थियौँ भन्दै नगरपालिकामा पुग्नु भएको थियो। म उपमेयरसँग गफ गरिरहेको थिएँ, मैले झारेँ भने उहाँलाई मैले नगरपालिकालाई जानकारी गराइरहेको छु, मैले झारेँ। हामीलाई अलिकति अप्ठ्यारो असजिलो महसुस भयो, सबैको असजिलोलाई सरलीकरण गर्नको निम्ति हामीले यो काम गर्न खोजेको हो।
गरेकै हो। र हाम्रो त अहिले यति असक्षमता देखिएको छ इटहरी नगरपालिकामा कि अरू गाउँ विकास अथवा नगरपालिकाले जे जति काम गरेका छन् र जुन किसिमको एउटा वा वा भन्ने खालको एउटा स्थितिहरू सिर्जना गरिसकेका छन् हाम्रो छिमेकीहरूले, त्यो परिस्थिति पटक्कै रहेन यहाँ। यही कुरो नहुँदाखेरि नै हामी अगाडि बढ्न जरुरी भयो र हामी अगाडि बढिराखेको छौँ र हामी कन्टिन्यू गर्दै पनि जानेछौँ। यो तालमेल नमिलेको हो, जसरी हामी सामाजिक काम गर्ने मान्छेहरूलाई अलिकति उपेक्षा गरेको हो कि भन्ने खालको परिस्थिति पनि देखिएको छ। अहिले अन्तिमपल्ट आएर मात्रै हामीसँग उहाँहरूले वास्तवमै यिनीहरूसँग हामीले समन्वय गर्नुपर्दछ, हामीभन्दा यिनीहरू दुई पाइला अगाडि छन् भन्ने उहाँहरूले महसुस गर्न थाल्नु भएको हो कि भन्ने खालको एउटा चाहिँ अवस्था हामीहरूले बुझेको छौँ। हामीहरूलाई सहयोग गर्नुभयो भने हामी कन्टिन्यू यो नगरको लागि खट्नेछौँ भन्ने हामीहरूले त्यो किसिमको वचनबद्धता प्रकट गर्न चाहन्छौँ हामी।